दिनमा जुन समीक्षामा हुटुटी थियो हैन, त्यो अझै पनि कायम रहनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब म पुगिहाल्यो, म स्टार भइसकेँ हैन भन्दा पनि लङ रेसको घोडा जहिले पनि थाक्न हुँदैन हैन, र यतिले भइहाल्यो म यहाँ आइपुगेँ भन्दा पनि त्यो चिजलाई होल्ड गरिराखेर दशकौँसम्म समीक्षाको आवाज यत्तिकै दर्शक श्रोताहरू मन पराइदिइराखुन् भन्न चाहन्छु। बिचमा केही बाधा अवरोध आए तापनि त्यो एउटा एक्सिडेन्ट, एउटा नमिठो घटना सम्झेर फेरि कमब्याक भइसकेपछि पक्कै पनि त्यो राम्रो। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुट्टिन पाइँदैन हो माया मारेर। किसिमले अघि बढिरहेको छु। भाइलाई एकदमै मिस गरिरहेको छु एनी टाइम, किन भन्दा काठमाडौँ आएसँगै भन्दा पनि घरैदेखि, अझ त्यसमाथि घरको जेठो म होइन, भाइ जन्मेदेखि नै तपाईँको गीत सङ्गीतको पिरियडसम्म अहिलेसम्म रेगुलर जहिले पनि एनी टाइम सँगसँगै भइयो नि त। त्यो हुँदाखेरि लामो समय लगभग 20-25 वर्षसम्म सँगसँगै होइन, लगभग 20-25 वर्ष पछाडि भाइ 2-3 वर्ष भयो बाहिर गएको होइन, पक्कै पनि त्यो उसको सम्झना पल भन्ने त जहिले पनि छँदैछ। सपनीमा सानो आइरहन्छौ जहिले, तर भेटै हुन्न कहिले हो, तर भेटै हुन्न कहिले।
यति बेला नरेशजीलाई स्वागत गर्न चाहन्छु के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
Thank you so much अनिताजी।
अब मै मरिगए गीत रिलिज भइसकेको छ होइन, व्यापक रूपमा चर्चा पनि भइरहेको छ है, कस्तो हुँदैछ प्रमोसनको कामहरू, कस्तो हुँदैछ फिडब्याक?
ठिक छ, जतिले हेर्नु भएको छ एकदमै धेरै माया गरिदिनु भएको छ, तर अहिले पछिल्लो समयमा युट्युबमा त्यति राम्रो भ्युजहरू चाहिँ छैन, त्यो भएर भ्युज चाहिँ अलिकति कम कम गइरहेछ। अहिले चाहिँ गीत सङ्गीतको सफल असफलको एउटा मापदण्ड भनेकै युट्युब छ, त्यो हुँदाखेरि चाहिँ युट्युबमा त्यति राम्रो भ्युज चाहिँ गएको छैन। जो जतिले हेर्नु भएको छ सबैले एकदमै माया गरिदिनु भएको छ। माया मारेर पिपल उपर तिम्रै मायाले, मेरो छोरा, मन परेरै हो, पछाडिको समीक्षासँगको सहकार्य मैमरी गए, जतिले हेर्नु भएको छ त्यतिले माया गर्नु भएको छ। दर्शक श्रोतासम्म पुगिसकेको छैन, पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु।
त्यही भएर चाहिँ आज हामी यो कुराकानी गर्दैछौँ होइन। पक्कै पनि अब हजुरले पनि भनिहाल्नुभयो अहिलेको मापदण्ड भनेको यो युट्युबको भ्युज पनि भनिन्छ अलिकति होइन। अलिकति भ्युज कम आउँदाखेरि चाहिँ एउटा सर्जकलाई होइन, एउटा लगानीकर्ता हजुर पनि आफै त हो नि होइन, आफै सबै गर्नुहुन्छ है पहिलेदेखि कुराकानी अनुसार होइन। कतिको चाहिँ निन्द्रा लाग्दैन होइन, ल भ्युज गएन भन्ने पनि हुन्छ नि, गाह्रो साह्रो के हुन्छ?
अब हजुरहरूलाई एउटा इन्टरभ्यू त यति तनाव हुन्छ हो क्या ल भन्नुहोस्, हाम्रो त झन् तपाईँको क्रिएसन, लगानी, दुःख, मेहनत होइन, अब धेरै चिजमा हुन्छ नि त।
हो।
त्यो हुँदाखेरि तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको 5-5 मिनट र राति पनि उठेर भ्युज कति गयो भन्दै हेर्दै गर्ने हुन्छ कि 2-4 दिन चाहिँ एकदमै तनाव नै हुन्छ। तर म चाहिँ जहिले पनि गीत पहिले बनाइसकेका हुन्छ, बजारमा ल्याइसकेपछि 2-4 दिनपछि चाहिँ म खासै केही पनि तनाव लिँदिनँ। जब बजारमा आयो सक्यो, त्यसको रिजल्ट जे हो त्यसलाई सोच्नभन्दा अर्को कामतिर अगाडि बढ्छु म प्रायः जहिले पनि, चाहे त्यो गीत चलोस् अथवा नचलोस्, त्यो किसिमले नै अघि बढिरहेको छु। सो तनाव भए तापनि त्यो चिजलाई पन्छाउँदै फेरि अगाडि कसरी अघि बढ्ने होइन, असफलताले नै झन् धेरै सफलताको बाटोहरू देखाउँछ भनिन्छ, त्यही किसिमले नै अघि बढिरहेको छु।
जे होस् होइन, अब एकैचोटि भत्त भ्युज नगइदिएला पनि बिस्तारै बिस्तारै दर्शकमाझ पुग्ने हो होइन। कमेन्टहरू जति हेरेको छौँ एकदम राम्रो आएको छ। विशेष त अब भनौँ न यो दाजुभाइको जोडी आज एकदमै हामीले मेक्समजीलाई यहाँबाटै मिस गरिरहेछौँ भन्न चाहन्छु। उहाँलाई जहाँ हुनुहुन्छ एकदमै होइन हेरिराख्नु भएको छ भने हामीले चाहिँ एकदम मिस गरिरहेछौँ। हजुरले कतिको मिस गर्नुहुन्छ आफ्नो भाइलाई होइन? अब सँगै पब्लिसिटीमा हिँड्नुहुन्थ्यो नि त पहिला पहिला त होइन, सँगै इन्टरभ्यू लिनुको मजा पनि अर्कै थियो। आज एक्लै लिँदा आज मलाई पनि कस्तो खल्लो खल्लो टाइपको फिल भइरहेछ, तपाईँलाई नै अल्छी लागेको टाइपको फिल भइरहेछ, के भयो?
होइन त्यही त नि, अब सँगै हुँदाखेरि एउटै फिल्डमा भएको हुनाले पनि भाइले गाएको हुन्थ्यो, मैले बनाएको हुन्थेँ होइन, त्यो हुँदाखेरि हामी सँगसँगै हुन्थ्यो। अहिले चाहिँ भाइ बाहिर छन् र पनि हामी गीतमा चाहिँ सँगै जोडिएका छौँ। भाइले अभिनय गरेका छन्, मैले गाएको छु, मेरो आफ्नै शब्द सङ्गीत। हामी दुई भाइकै official Meksam Naresh official YouTube channel होइन, दाजुभाइकै नामबाट युट्युब च्यानल पनि सञ्चालन गरिरहेछौँ। लगभग 5 लाखभन्दा धेरै सब्सक्राइब पुगेको छ। यही नै सफलता हो, यही किसिमले अघि बढिरहेको छु। भाइलाई एकदमै मिस गरिरहेको छु एनी टाइम, किन भन्दा काठमाडौँ आएसँगै भन्दा पनि घरैदेखि, अझ त्यसमाथि घरको जेठो म होइन, भाइ जन्मेदेखि नै तपाईँको गीत सङ्गीतको पिरियडसम्म अहिलेसम्म रेगुलर जहिले पनि एनी टाइम सँगसँगै भइयो नि त। त्यो हुँदाखेरि लामो समय लगभग 20-25 वर्षसम्म सँगसँगै होइन, लगभग 20-25 वर्ष पछाडि भाइ 2-3 वर्ष भयो बाहिर गएको होइन, पक्कै पनि त्यो उसको सम्झना पल भन्ने त जहिले पनि छँदैछ। किन भन्दा बाहिर टक्क रेडी भएर निस्किँदै गर्दा बाइक त अहिले चला होइन भन्दै गर्दा आज यो ठाउँ जाऊँ भन्दै गर्दा यस्तो ड्रेस यो खाम होइन, यसरी घुमौँ यसरी रमाऊँ यस्तो खालको गीत बनाऊँ भनेर सँगसँगै डिस्कस गर्दै काम गर्नुको मजा र एक्लै गर्नुको धेरै फरक हुन्छ।
त्यो त अब भने नि मैले अघि पनि होइन, जहिले सँगै देख्थ्यौँ होइन हामी, उहाँ यहाँ हुँदाखेरि चाहिँ होइन मैले पनि अब धेरै ठाउँमा देखि पनि रहेको हुन्थ्यो, इन्टरभ्यू पनि भइरहेको हुन्थ्यो, पक्कै पनि मिस त भइ नै हाल्छ होइन। अब यो अन्तरालमा चाहिँ होइन अब अहिलेसम्मको एकदमै भनौँ न अविस्मरणीय क्षण भाइसँग यति बेला उहाँ पनि हेर्दै हुनुहुन्छ भने उहाँको कुरा एकदम सेयर गरिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
अब त्यस्तो अविस्मरणीय क्षण भन्दा पनि हाम्रो हरेक पल नै अविस्मरणीय टाइपकै हुन्छ। तर हामी दुई भाइको यस्तो मिल्छ कि हरेक ह्याबिट हरेक ऊ यस्तोसम्म भएको छ कि तपाईँको कुनै प्रसङ्ग पनि छैन, केही पनि छैन, तर बाटोमा दुई भाइ हिँडिरहेछौँ, त्यो फलानु यस्तो भनेर कसैको कुरा गर्दा उसले पनि त्यसको कुरा निकाले, मैले पनि उसको कुरा सँगसँगै निकालेको त्यो मोमेन्टहरू चाहिँ छ क्या होइन। कुनै प्रसङ्ग बिना नै जस्तो हामी हिँडिरहेछौँ झ्याट्टै केही कुरा गरिन्छ नि होइन, उसले पनि त्यही मैले पनि त्यही होइन, अनि दुई भाइ नै हाँस्यो के हो यो टाइपले होइन, त्यस्तो त्यस्तो किसिमहरूको चाहिँ एकदमै त्यो हुन्छ नि, नसोचेको कुराहरू चाहिँ भइरहेको हुन्छ।
त्यो त भित्रको बोन्डिङ त्यसैलाई भनिन्छ होला पक्कै पनि होइन, जे उहाँले सोच्यो तपाईँले पनि त्यही सोच्न पुग्नुहुन्छ होइन।
एकदम एकदम त्यो त दुइटाले जे एउटै सोचिरहेको हुन्छौँ कि होइन प्रायः जसो, अनि त्यो भएर चाहिँ त्यो चिजहरू चाहिँ एकदम मिस गरिरहेको हुन्छ।
त्यो त अब गीत हेरिराख्दाखेरि मेक्समजी देख्न पाउँछौँ हामीले, सँगै रिस्ताजी पनि हुनुहुन्छ होइन। अब मैले चाहिँ यसो सोचिरहेको थिएँ कि उहाँ पनि यतै नेपालमा हुनुहुन्छ भन्ने चाहिँ सोच भइरहेको थियो होइन। अलिकति गीतको जर्नी सुनौँ न, सुटिङ मोमेन्टहरू सम्झ्यौँ होइन, भाइ नै हिरो हुनुहुन्छ होइन, एभ्री टाइम एकदम सुहाउनु पनि हुन्छ, हिरो जस्तै पनि हुनुहुन्छ एकदमै होइन। अलिकति सुटिङको क्षणहरू सम्झौँ न यति बेला।
एकदमै यो गीतको डिरेक्सन हाम्रो विक्रम चौहानजीले गर्नुभएको थियो, क्यामेरामा हाम्रो उत्सव दाहाल सर, अनि त्यसै गरेर हिरोइनीमा हाम्रो रिस्ता बस्नेत लोकप्रिय नायिका पनि हुनुहुन्छ। अनि भाइ यो गीतलाई अलिकति फरक खालको लोकदोहोरीमा पनि अलिकति केही डिफ्रेन्ट मेक्समको लुक्स अनुसारको अलिकति फरक खालको एउटा क्यारेक्टर बनाएर भिडियो बनाऊँ न भन्ने उद्देश्यले बनाइएको थियो। जुन एकदमै हामी चन्द्रगिरीबाट खिच्दै खिच्दै गएको त्यो रातिमा राति 1 बजेसम्म, त्यति बेला हाम्रो प्रोडक्सन पनि म किनकि मेरो केही काम छैन नि त, मैले आफै सम्हालिरहेको थिएँ खासमा। स्वास्थ्य चौकी पनि तपाईँको यहाँ यतातिर बनाएको थियौँ, अनि स्वास्थ्य चौकी त 4 बजे बन्द हुन्छ होइन, हामी उता कुलेखानीसम्म पुगेका थियौँ, वहीँ नै तपाईँको 10-11 बज्यो। अनि रातमा आएर फेरि त्यो दिदीहरूलाई फोन गरेर बल्ल बल्ल रिक्वेस्ट गरेर उठाएर राति स्वास्थ्य चौकीमा सुटिङ गऱ्यो। तर जाडो महिना बाइक लगेर गएको थियो फेरि त्यसैमाथि, अनि फेरि होइन राति त सँगै जानुपर्छ, यत्तिकै कुद्नु हुँदैन किनभने बाघ आउँछ यस्तो आउँछ त्यस्तो आउँछ भन्ने भइरहेको थियो। त्यो पनि डराइ डराइ रातिको 2 बजे त्यो चन्द्रगिरीको बाटो, अनि त्यसपछि जब त्यो डाँडोमा आइसकेपछि ओह्रालो लाग्ने हुन्छ नि, त्यो बेलामा चाहिँ ठ्याक्क शीत पर्दो रहेछ क्या होइन, अनि बाटो चिप्लो, ब्रेक हान्दा पनि आफै लर्किराख्ने कि त्यो चिज, त्यो चाहिँ एकदमै मोमेन्टहरू चाहिँ एकदम सम्झिरहन्छु। मैले चलाउनु नसकेर ल भान्जा हजुर चलाउनु भनेर सागर भान्जा हुनुहुन्थ्यो, उहाँले चलाएर त्यसरी आएको थियौँ हामी। एकदमै दुःख चाहिँ कष्टकर हुन्छ नि, एकदमै कष्ट नै भएको थियो, दुःखै भएको थियो।
त्यो त हामीले अब भनौँ न भिडियो हेर्दाखेरि होइन जति इन्जोय गरेर हुन्छ त्यसको पछाडिको दुःख आफ्नै व्यथा हुन्छ होइन। पक्कै नै यस्तो इन्टरभ्यूहरूमा हामीले थाहा पनि पाउँछौँ है। अब मै मरिगएँ अलिकति सुनिदिउँ न, अब हजुर यहाँ हुनुहुन्छ होइन, पक्कै पनि समीक्षालाई चाहिँ मिस गरिरहेको छौँ है यहाँबाट एकदमै।
एकदमै हामीले समीक्षालाई सम्झिरहेछौँ। समीक्षा प्रोग्राममा थियौँ, भर्खर आज मात्र काठमाडौँ आइ जस्तो लागिरहेछ। जस यो गीतलाई पक्कै पनि दर्शक श्रोताहरूले माया गरिदिनु हुनेछ, माया गरिराख्नु भएको छ। यति बेला मै मरि गएँ समीक्षा अधिकारी र मैले गाएको गीत यहाँहरूको माझमा ल है त। सपनीमा सानो आइरहन्छौ जहिले, तर भेटै हुन्न कहिले हो, तर भेटै हुन्न कहिले। कसलाई माया गर्छौ मै मरी गए, भगवानको प्यारो भए।
कसलाई माया गर्छौ मै मरी गए, भगवानको प्यारो भए, ए माया भगवानको प्यारो भए। Thank you so much.
पक्कै पनि यो गीतको फिलै अर्को छ, भाइब्स नै अर्को छ होइन, एकदमै भावुक बनाउँछ क्या गीत सुनिराख्दाखेरि पनि होइन। दर्शकहरूले हेर्नु होला होइन, हेर्नु भएको छैन भने चाहिँ अब हामीले अलिकति सुनि त सक्यौँ, पुरै गीत चाहिँ हेर्नु होला पक्कै पनि। हाम्रो नरेश मेक्सम युट्युब च्यानल, मेक्सम नरेश हो कि म
Meksam भाइलाई म यति धेरै माया गर्छु, युट्युबमा नि अगाडि भाइको नाम छ।
एकदमै एकदमै। अब समीक्षाजीको पनि अलिकति कुराकानी गरौँ। हामीले कमेन्टहरू हेर्दाखेरि पनि समीक्षाजीको पनि चर्चा एकदम राम्रो छ। पक्कै पनि उहाँको बोक्सीको घरको यो बुझिनँ मैले गीतदेखि लिएर अहिलेसम्मको जर्नी एकदम राम्रो पनि भइरहेको छ होइन। तपाईँले पनि एज अ बहिनी भनेर एकदम माया गर्नुहुन्छ समीक्षाजीलाई, मेक्समजी त भाइ हुनुहुन्छ सधैँ नै, सँगसँगै बहिनीलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ होइन। अब समीक्षाजीले पनि एकदमै ठुलो चुनौती पार गरेर आइसक्नु भएको छ, करियरमा अगाडि बढिराख्नु भएको छ होइन। उहाँको ओभरअल जर्नीलाई कसरी लिनुहुन्छ होइन? अब समीक्षाजी कस्तो हुनुहुन्थ्यो र अहिले कतिको स्ट्रङ हुनुभएको जस्तो लाग्छ तपाईँलाई?
एकदमै बहिनी पहिल्यैदेखि नै स्ट्रङ हो। जुन गायकीपन छ उनको बच्चैदेखि नै एकदमै राम्रो होइन, एउटा बोल्ड टाइपको, एउटा पुरै धेरै नै साधना गरेको गायिका जतिको गाउन सक्ने त्यत्तिकै आवाजमा पनि त्यत्तिकै मिठास। र समीक्षासँगको मेरो धेरै गीतहरू राम्रो पनि भएको छ। माया मारेर फर्स्ट लकडाउनदेखि हाम्रो यात्रा यो गीतबाट सुरुवात भएको थियो। पिपलु बर, तिम्रै मायाले, मेरो छोरा, चारवटा गीत त हाम्रो करोड क्लबमा छ होइन। त्यसै गरेर मन परेर यो माया बसेको तिम्रो मेरो त, मरे देउतैको होइन, सबै गीतहरू आम्फालमकी झुन्डेर मरम, सबै गीतहरू माया गरिदिनु भएको छ। र अहिले यो पछिल्लो समयमा आएको मैमरी गएलाई पनि अत्यन्तै माया गरिदिनुहुन्छ। अब लगत्तै फेरि मैले अलिकति फरक फरक खालको गीतहरू पनि गरिरहेको हुन्छु। मेरी छोरी मेरो छोरा, आज आमाको मुख हेर्ने दिन, यो पनि मम्मीले लगाइदिएको टिका होइन। अनि त्यो हुँदाखेरि ए आमा संसार देखायो होइन। त्यसै गरेर मेरो बाबा सुपरम्यान, सबै माया गरिदिनु भएको थियो। यसपालि चाहिँ अलिकति फरक खालको मेरो प्यारो बच्चा जुन लोरी गीत, बच्चाको लागि बनाइएको गीत, यसमा पनि समीक्षाकै आवाज छ। पक्कै पनि दर्शक श्रोताहरूले साथ दिनुहुनेछ, सपोर्ट गरिदिनुहुनेछ। र सबैभन्दा के हो भन्दा हिजोको दिनमा जुन समीक्षामा हुटुटी थियो होइन, त्यो अझै पनि कायम रहनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब म पुगिहाल्यो, म स्टार भइसकेँ होइन भन्दा पनि लङ रेसको घोडा जहिले पनि थाक्न हुँदैन होइन। र यतिले भइहाल्यो म यहाँ आइपुगेँ भन्दा पनि त्यो चिजलाई होल्ड गरिराखेर दशकौँसम्म समीक्षाको आवाज यत्तिकै दर्शक श्रोताहरू मन पराइदिइराखुन् भन्न चाहन्छु। र त्यो लेभलमा सधैँभरि भइराख्न पनि एकदमै शुभकामना दिन चाहन्छु समीक्षा बहिनीलाई। र त्यो किसिमको बिचमा केही बाधा अवरोध आए तापनि त्यो एउटा एक्सिडेन्ट, एउटा नमिठो घटना सम्झेर फेरि कमब्याक भइसकेपछि पक्कै पनि त्यो राम्रो दिनमा
त्यही त, अब हजुरकै कुरालाई मैले थप्न चाहेँ होइन। अब बिचमा अब हामीले पनि त्यो दाङको घटना लिने हो भने उहाँ गीतै नगाइकन फर्किनु भयो भन्ने पनि कुरा छ होइन। कतिको स्ट्रङ हुनुहुन्छ भने त उहाँको कमेन्टबाट पनि थाहा पाउन सक्छौँ होइन। समीक्षाजीलाई यति राम्रो कमेन्ट छ होइन, यति राम्रो सपोर्ट गरिरहनु भएको छ अडियन्सले होइन। तपाईँ एज अ दाई होइन, उहाँको दाई भनौँ न होइन, कसरी हेर्नुहुन्छ उहाँको होइन करियरलाई, उहाँको यो फेजलाई भनौँ न होइन, अहिलेको स्ट्रङनेसलाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो छ। अब त उमेर पनि बढिरहेछ, एउटा परिपक्व पनि भइसकिन् होइन, सबै चिजहरूले सबै चिज भोगी पनि सकिन्, देखि पनि सकिन्।
हजुर।
त्यो हुँदाखेरि उनी एकदमै स्ट्रङ छिन् र स्ट्रङ रहने छिन्। र मलाई त्यो बेला पनि भन्थ्यो पहिला पहिला के अरे, म त आजभोलि त्यो कमेन्टहरू नै हेर्दैन, मतलब लाग्दैन, यो बानी परिसक्यो भनेर भन्थिन् होइन।
हो नि,
जोस् एकदमै स्ट्रङ लाग्छ मलाई होइन। त्यो भएर चाहिँ भोलिको दिनमा जो मान्छे अलिकति बढी स्ट्रङ हुन्छ त्यसले नै सफलता पाउँछ, जो सङ्घर्ष गरिरहन्छ र धैर्य गर्छ त्यो नै अगाडि बढ्छ जस्तो लाग्छ। त्यसैको प्रतिफल पनि होला जस्तो लाग्छ मलाई एकदमै।
त्यो त पक्कै पनि यो कुर्नुपर्छ हो नि।
जस्तो जस्तो एकदमै जस्तो जस्तो भइदिएको भए त्यो गाली त्यो चिजहरू चाहिँ थेग्नै सक्थेन होला होइन। त्यो चिजलाई सहेर अघि बढ्नु पनि एकदमै ठुलो चुनौती हो एकदमै।
एकदम उहाँलाई पनि स्ट्रङ लेडी भनेर पनि एकदमै रिप्रेजेन्ट गर्न चाहन्छु यहीँबाट, एकदम राम्रो पनि हुँदैछ पक्कै पनि। नरेश दाईहरू, मेक्सम दाईहरू भनौँ न होइन, साथ पाएर पनि एकदमै राम्रो भइरहेको होइन, तपाईँहरूले पनि माया दिनुभएर त उहाँले क्रिएसन देखाउन पाइराख्नु भएको छ होइन।
हजुर
हजुरलाई पनि विशेष धन्यवाद होइन। अलिकति मेक्समजी बाहिर गइराख्दाखेरि चाहिँ होइन धेरैजना अडियन्स अलिकति निराश पनि हुनुहुन्छ होइन, किनकि अब एउटा राम्रो गायक एउटा राम्रो नायक बाहिर जाँदाखेरि एकदमै गाह्रो पनि हुन्छ, अलिकति यो नेपाली इन्डस्ट्रीलाई चाहिँ अलिकति लस भए जस्तो पनि फिल हुन्छ होइन। अब नरेशजी पनि जानुहुन्छ कि भन्ने पनि डर हुन्छ क्या, विदेश जाँदै भन्ने पनि हुन्छ नि त होइन। तपाईँले के सोच बनाउनु भएको छ?
अहिलेसम्म ठ्याक्कै बनाएको छैन। समयले चाहिँ के अरे हुन्छ नि, सबैले ओहो विदेश जान्छ कि भन्ने पनि होला, कतिले मेरो इच्छा पनि ओहो अब विदेश जान पाए हुन्थ्यो, यहाँ बसेर के गर्नु भन्ने पनि लाग्न सक्छ। तर मेरो भित्री इच्छा चाहिँ गीत सङ्गीतबाटै बाँच्न पाए हुन्थ्यो, गीत सङ्गीतमै अनवरत रूपमा लागिराख्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच छ होइन। पक्कै पनि दर्शक श्रोताहरूको माया, साथ, सपोर्ट सबै चिज पाइराख्यो भने पक्कै पनि दर्शक श्रोताहरूसँगै गीत सङ्गीतमै यहीँ रहनेछु भन्ने चाहिँ अहिलेसम्म सोचिरहेको छु होइन। अब समयले कहाँ पुऱ्याउँछ, किन भन्दा अहिले सबै चिजहरू भद्रगोल छ कि यसो हेर्दाखेरि एकछिनको रमाइलो भन्दा पनि पहिला हाम्रो राजवल्लभ दाईले भनेको कुरा याद आउँछ कि फिल्म 3 घन्टाको होइन, 21 घन्टा त अझै बाँकी छ जिन्दगी, 24 घन्टा हुन्छ एक दिनमा, तर फिल्म 3 घन्टा 21 घन्टा बाँच्न एकदमै गाह्रो छ भनेर भन्नुभएको थियो।
एकदमै।
पक्कै पनि हाम्रो पनि त्यही किसिमको कन्डिसन छ, किन भन्दा अब गभर्मेन्टबाट पनि हरेक चिजहरू सबै चिजहरू भद्रगोल होइन। हामीले नेपाली गीत सङ्गीत बनाउँदै गर्दा नेपालमै सेल्स गर्न सकिरहेको छैनौँ होइन। हरेक बाधाहरू छ, जस्तो अब टिकटक पनि अहिले बन्द भइरहेछ, त्यो पनि एउटा गीत सङ्गीतबाट एउटा आय स्रोतको एउटा माध्यम थियो होइन। त्यसबाट पनि गीत सङ्गीतलाई धेरै असर परेको छ। एउटा प्रमोसन भइरहेको थियो, हिजो जसरी हामीले टेलिभिजनमा प्रोमोहरू बजाउँथ्यौँ होइन, त्यसरी त्यो काम टिकटकले गरिदिएको थियो। अहिले बन्द गर्दै गर्दाखेरि आवश्यक मान्छेहरूले त भिपिएन यताउताबाट चलाइराख्नु भएको छ, हामीले पनि चलाएको छौँ, हाम्रो गीतहरू अपलोड गर्नुपर्छ, टिकटक बनाउनुपर्छ, दर्शकसम्म जतिले हेर्नुहुन्छ उहाँसम्म पुगोस् भनेर। तर नर्मल मान्छे सबैले त हेर्न पाउनु भएको छैन होइन। त्यो हुँदाखेरि थाहै हुँदैन अहिलेको बजारमा कुन गीत बजारमा आयो, कुन चलिरहेछ, के चलिरहेछ भनेर। अहिले त कस्तो भएको छ भन्दा अपवादमा एउटा ओहो फलानु गीत चल्यो है भन्ने भइरहेछ कि, पहिला चाहिँ किन चलेन भन्ने हुन्थ्यो, हरेक गीतहरू चल्थे। अहिले चाहिँ ओहो फलानु गीत चल्यो अचम्म भयो, त्यो अचम्म भइरहेछ कि खासमा गीत चल्नु नै अचम्म भइरहेछ अहिलेको बजार चाहिँ यो किसिमको छ होइन। त्यो हुँदाखेरि चाहिँ हेरौँ भोलिको दिनमा, भोलिको कसैलाई पनि थाहा हुँदैन होइन। अब भाइ पनि गएको 3 वर्ष भयो होइन। अब दर्शक श्रोताहरूलाई त मेक्समको आवाज सुन्न पायो, मेक्समलाई देखिराख्न पायो भन्ने लाग्छ, हामीलाई पनि त्यही लाग्छ, भाइलाई पनि नेपालमै बसेर नेपाली गीत सङ्गीतमा केही गर्न पायो भन्ने त लागिरहेछ नि। अस्ति पनि आएर 2 महिना बस्यो त गीत सङ्गीतमै केही गर्न सकिन्छ कि भनेर। तर भने जस्तो साथ सपोर्ट अब आफूले त आफ्नो तर्फबाट गरिरहेछ, तर अन्तबाट खासै त्यो हुन्छ नि एउटा टिमवर्क चारैतिरबाट चाहिन्छ नि त, त्यो नभएपछि के गरेर बस्ने त होइन। अनि फेरि भाइ फर्क्यो र पनि 1 वर्षको लागि कन्टेन्टहरू चाहिँ सबै रेडी छ। अब यस पछाडि भिडियोहरू पनि छ होइन।
ओहो
अब तपाईँको 30 पछाडि एकैचोटि रिलिज गर्ने होइन, कौडा गीत, त्यसपछि अर्को गीत, 4-5 वटा गीत पनि छ, त्यो सकिने बेला फेरि भाइ आएर फेरि गरि नै हाल्छ होइन।
हजुर,
त्यो हुँदाखेरि अहिले चाहिँ एक किसिमले नेपालमै बस्न पर्छ जस्तो पनि छैन, बाहिरैबाट रेकर्ड हुन्छ, बाहिरै भिडियो हुन्छ, बाहिरैबाट अपलोड गरे पनि भइहाल्छ होइन। गीत सङ्गीत चाहिँ दर्शक श्रोताहरूले सुन्न पाइराख्नुहुन्छ भन्न चाहन्छु।
जे स्टकमा धेरै राख्नु भएको रहेछ होइन, एकदमै सोचेर होइन, समयको सदुपयोग राम्रै गर्नुभएको रहेछ होइन। एकदमै अब विशेष धन्यवाद हजुरलाई। आज हामी मै मरिगएकै गीतको विशेष प्रमोसनमा रहेका छौँ होइन। त्यही पनि हजुरलाई देख्ने बित्तिकै माया मारेर भन्ने गीत हामी बिर्सिनै सक्दैनौँ कि, किनकि यही गीतमा झ्याट्टै याद आउँछ हामीलाई पनि होइन। यो गीत चाहिँ सुनौँ न अडियन्सको लागि।
हुन्छ, पक्कै पनि सर्जकको रूपमा त मेरो पहिलो गीत मेरी सानो काँचोबाटै चिनिदिनु भएको थियो। रुँदै रुँदै तिम्रो सहर, रसिलो छ बोली, मेरो बाबा सुपरम्यान, तिम्रै मायाले होइन, यो ज्यान तिम्रै नाउँमा, I love you, रुपेको जादु, धेरै गीतहरू माया गरिदिनु भएको छ।
धेरै छ।
तर गायकको रूपमा स्थापित बनाएको, किन भन्दा म काठमाडौँ आउँदै गर्दा पनि म गायक बन्नको लागि आएको थिएँ, तर समयले सर्जक बनाइदियो। के हुँदो रहेछ भने म अहिले यत्तिकै छु, फ्याट्ट कहिले भन्दा उदाहरणको लागि रहर लागेर एउटा फिल्म खेलेर त्यो ब्लकबस्टर भयो, म त्यो हिरो अथवा डिरेक्सन गरेँ, डिरेक्टर, म त्यति नै त्यो इस्टाब्लिस हुन्छ कि ऊभित्रको इच्छा चाहना के हो भन्ने कुरा चाहिँ त्यो बिर्सिँदो रहेछ होइन।
अनि
त्यही किसिमकै म सर्जकको रूपमा चाहिँ सानो काँचोले नै सफलता दिइसकेपछि म सर्जककै रूपमा अघि बढिरहेको थिएँ र माया मारेरले चाहिँ म गायक बन्न आएको एउटा सपना पुरा गरिदिएको थियो। सो गीत त्यति बेला यहाँहरूको माझमा।
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। Thank you so much.
Thank you so much है। हामी अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
एकदमै यहाँहरूको साथ सपोर्ट आशीर्वादले गर्दा नै विगत 13 वर्षदेखि नेपाली गीत सङ्गीतमै निरन्तर यात्रा गरिरहेको छु र अहिले पनि स्टिल सङ्घर्षमै छु। अझै पनि त्यत्रो सफलता केही पनि छैन। यहाँहरूले दिनुभएको मायालाई बटुल्दै सँगाल्दै अझ हिजोभन्दा आज र आजभन्दा भोलि कसरी राम्रो गर्न सक्छु भनेर लागिरहेको छु। पक्कै पनि यहाँहरूले साथ सपोर्ट दिनुहुनेछ, मेरा गीत सङ्गीतलाई माया गरिदिनुहुनेछ, कहीँ कतै गल्ती कमी कमजोरी पनि हुन सक्छन्, त्यो चिजहरूलाई पनि औलाइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र मेरो नयाँ गीत मै मरी गए आइसकेको छ, सबैले हेरेर सेयर गरेर साथ दिनुहोला। र अब फेरि छुट्टै अर्को युट्युब च्यानल पनि गराएर, किन भन्दा यो अफिसियल भयो मेक्सम नरेश अफिसियल, अर्को युट्युब मेरो आफ्नै नामबाट नरेश खाती भनेर, त्यसबाट चाहिँ अग्रजदेखि ल्याएर समकालीन र अनुजसम्म जोडिएर, किन भन्दा मसित धेरै गीतहरू कलेक्सनमा छ, म हरेक खालको गीतहरू बनाउने गर्छु र त्यो गीतमा अलिकति कम गाएर चाहिँ सबैसँग जोडिएर एउटा सिङ्गरलाई नै फिचरमा सिङ्गरलाई नै देखाएर त्यो किसिमको धेरै गीतहरू बजारमा ल्याउने तयारीमा पनि छु। त्यो हुँदाखेरि अग्रज अनुजहरू पनि जोडिन सक्नुहुनेछ। अब मेरा शब्द सङ्गीतहरू मनपर्छ भने भन्न चाहन्छु। समय दिनुभयो हाम्रो अनिताजीलाई पनि धेरै धेरै धन्यवाद।